नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तीन चारवटा टपिक लिएको छु। धेरैको फाइनेन्सियल पब्लिस भइसकेको छ, ब्याङ्कहरूको धेरैको फाइनेन्सियल पब्लिस भइसकेको छ, विकास ब्याङ्कको फाइनेन्सको पनि पब्लिस भइसकेको छ। र यो Q3 financial publish गर्दाखेरिको सबैभन्दा बेस्ट स्टक कुन हो त, ब्याङ्किङमा सबैभन्दा बेस्ट स्टक कुन हो र अरूमा सबैभन्दा बेस्ट स्टक कुन हो र के के प्यारामिटरले सबैभन्दा चाहिँ ग्रोथमा को अगाडि छ, इपिएसमा को अगाडि छ अथवा ओभरअलमा सबैमा को अगाडि छ, त्यो कुराहरू हामी के गर्छौँ आज डिस्कसन गर्छौँ। र सँगसँगै आज पनि हामी फेरि अर्को इकोनोमिक इन्डिकेटरमा पनि हामी बेस्ड हुन्छौँ, त्योमा पनि हामी डिस्कसन गर्छौँ। र सँगै टेक्निकल एनालिसिस त छँदैछ, त्यसमा हामी आज चाहिँ इलाइट वेभमा बेस्ड हुन्छौँ। अहिले हामी कुन चाहिँ वेभमा छौँ र अबको भोलिको वेभहरू कस्तो डिटरमाइन गर्ने र कहाँ कहाँ जान्छौँ भन्ने कुरा हामी के गर्छौँ, यो वेभले हामी के गर्छौँ डिस्कसन गर्छौँ। र अरू सब इन्डेक्समा चाहिँ बेस्ट सब इन्डेक्स कुन हो, अहिले मार्केट घटिरहेछ भने सबैभन्दा बेस्ट सब इन्डेक्स कुन चाहिँले हामीले वाच लिस्टमा राख्ने, के गर्ने भन्ने कुरो हामी यो आजको भिडियोमा के गर्छौँ डिस्कसन गर्छौँ। र सँगै मेरो सन्डेदेखि क्लास छ, फिजिकल क्लास छ, त्यो क्लासमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। र यदि जोइन गर्न चाहनुहुन्छ भने साइडमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फर्स्टमा त म तपाईँले यहाँ आएँ केमा भन्दाखेरि फन्डामेन्टलमा आएँ र कमर्सियल ब्याङ्कमा आएँ। भनेपछि हामीले सेक्टर चुज गर्छौँ कमर्सियलको सेक्टर चुज गर्दाखेरि चाहिँ हामीले यहाँ म्याट्रिक्स चुज गऱ्यौँ र यहाँ चाहिँ हामी Q3 को जुन पब्लिस गरिसकेको छ त्यो Q3 को पब्लिस गर्छौँ। र हामी कुन कुनमा बेस्ट हुन्छ भन्दाखेरि इपिएसमा, इपिएस टिटिएममा हामी बेस्ट हुन्छौँ। अनि त्यसपछि प्राइस टु बुक भ्यालु छँदैछ, प्राइस टु बुक भ्यालुमा बेस्ट हुन्छौँ। अनि पिई रेसियोमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्राइस टु बुक भ्यालु र पिई रेसियोमा हामी के गर्छौँ बेस्ट हुन्छौँ। तिनवटा कुरामा हामी योमा बेस्ट हुन्छौँ, तिनवटा प्यारामिटरबाट हामी चेक गर्छौँ। र सँगसँगै त्यसपछि हामी ग्रोथबाट पनि हामीले चेक गर्छौँ। र यसरी रन गर्दाखेरि चाहिँ तपाईँले देख्नु भने इपिएसबाट सबभन्दा बेस्ट स्टक भनेको चाहिँ सबभन्दा बढी इपिएस पब्लिस गरेको स्टक ब्याङ्कमध्ये हेर्ने भने 35 भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको सबभन्दा टप आएको छ। भनेपछि एससिबी पनि के भयो त एकदमै टप देखिरहेछ। त्यसै गरी तपाईँले हेर्ने भने इबिएल सेकेन्डमा, त्यसै गरी एडिबिएल र नबिल, त्यसै गरी एसबिएल अनि सानीमा के गरेछ भन्दाखेरि चाहिँ टप आएको छ। भनेपछि यो पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँ सबभन्दा के आयो त भन्दाखेरि चाहिँ टपमा आयो। र यहीसँग हेर्दाखेरि चाहिँ तपाईँले फर्स्टमा चाहिँ प्राइस बेसिसमा हेर्ने भने सबभन्दा राम्रो कुन देखिन्छ भन्दाखेरि चाहिँ एसबिएल के देखियो भन्दाखेरि सबभन्दा राम्रो देखिन्छ भने हाई प्राइसको तपाईँले एससिबी के देखिन्छ भन्दाखेरि सबभन्दा टप देखिन्छ। यो टिटिएमबाट लिएको। त्यसै गरी अर्को इपिएसबाट तपाईँले लिनु भने को देखिन्छ त भन्दाखेरि चाहिँ इपिएस मात्रै चुज गर्नुहोस् र यसरी हान्नु हो भने चाहिँ इपिएसबाट तपाईँले हेर्दाखेरि चाहिँ फेरि पनि चेक गर्नुहुन्छ तपाईँले एससिबी, इबिएल, नबिल र अनि पिसिबिएल के आयो त भन्दाखेरि चाहिँ यहाँ आयो भने चाहिँ सानीमा र पिसिबिएल तपाईँले चेक गर्न सक्नुहुन्छ। ट्वेलिङ टुवेल्भमा टिटिएमबाट चाहिँ तपाईँले सानीमा आएको छ भने नर्मलबाट एनुलाइजबाट तपाईँले हेर्दाखेरि चाहिँ को आएको छ भन्दाखेरि चाहिँ पिसिबिएल तपाईँले टप आएको छ। भनेपछि अब हामीले प्राइस टु बुक भ्यालुबाट कुन आयो त भन्दाखेरि तपाईँले प्राइस टु बुक भ्यालु सबभन्दा कम आएको भनेको चाहिँ एनबिएल आयो र लक्ष्मी आएको छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी पिई रेसियोबाट कुन आयो त भन्यो भने तपाईँले सबभन्दा कम भनेको चाहिँ पिसिबिएलै देखिन्छ, एनएमबी देखिन्छ र त्यसै गरी के त एनआइएमबी, एडिबिएल देखिन्छ। भनेपछि price to earning, price to book value सबैबाट तपाईँले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एराउन्ड तपाईँले पिसिबिएल चाहिँ के देखिन्छ एकदमै बेस्ट देखिन्छ। इपिएसबाट पनि एकदमै बेस्ट, लो प्राइसबाट हेर्ने भने इपिएसबाट हेर्ने भने र हाई प्राइसबाट तपाईँले हेर्ने भने एससिबी के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै बेस्ट देखिन्छ, इबिएल देखिन्छ, त्यसै गरी नबिल र त्यसै गरी के भयो त पिसिबिएल तपाईँको बेस्ट भयो। भने चाहिँ प्राइस तपाईँले हेर्दाखेरि चाहिँ बेस्ट सबै प्यारामिटरबाट चेक गर्दाखेरि चाहिँ प्राइम कमर्सियल ब्याङ्क चाहिँ के देखिन्छ एकदमै बेस्ट देखिन्छ। अब यो त भयो के त भने नि तपाईँले चाहिँ फाइनेन्सियल पब्लिस गरेको मध्येमा सबभन्दा बेस्ट स्टक भनेको चाहिँ एउटा एससिबी आयो, अर्को के आयो त पिसिबिएल आयो लोवर प्राइसमा। त्यसै गरी अब हामी फेरि अर्को पार्टबाट हेर्छौँ, ग्रोथबाट हेर्छौँ। हामीले ग्रोथबाट हेर्दाखेरि चाहिँ थर्ड क्वार्टरको सबभन्दा ग्रोथ कसले गरेको छ त भन्यो भने तपाईँले इपिएसबाटै ग्रोथ हामीले हेर्छौँ र इपिएसबाटै ग्रोथ हेर्दाखेरि चाहिँ यहाँ हामीले तल आयौँ र सबभन्दा बढी ग्रोथ गरेको चाहिँ जस्तै कि हेर्ने भने एडिबिएलले सबभन्दा धेरै के गरेछ भन्दाखेरि ग्रोथ गरेको छ भने पिसिबिएल सेकेन्डमा छ जुन 60% ग्रोथ छ भने एडिबिएल 126% को के देखिन्छ भन्दाखेरि ग्रोथ देखिन्छ। भनेपछि एडिबिएल पनि तपाईँले चुज्न सक्नुहुन्छ र पिसिबिएल पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ चुज गर्न सक्नुहुन्छ। ग्रोथबाट पनि के आयो त पिसिबिएल र एसबिएल नै के आयो आइरहेछ। भनेपछि यो त भयो अब टेक्निकली। भनेपछि अब हामी एकचोटि चाहिँ 1 मन्थको क्यान्डल आएर चाहिँ अनि दुई तिनवटा स्टक जुन हामीले नाम लियौँ त्यो स्टक चाहिँ ठिक छ कि छैन भनेर हामीले चेक गर्न सक्छौँ। जस्तै कि 1 मन्थको क्यान्डलबाट हेर्दाखेरि चाहिँ तपाईँले एससिबीको हामीले गरौँ कस्तो पोजिसनमा छ। एससिबी तपाईँले हेर्नु हो भने ल एससिबीको चाहिँ यो जुन छ 1 मन्थ भइसक्यो योभन्दा मुनि आएको छैन भनेपछि लगभग यो पोइन्ट जुन छ यो पोइन्टलाई एकदम रेस्पेक्ट गरिरहेछ। भनेपछि यो लगभग 12 मन्थ भइसक्यो यो प्राइस भनेको चाहिँ 500 बिलो आएको छैन भन्दाखेरि यदि इन्डेक्सले माथि पिक लिन्छ भने तपाईँले माथि जाने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ। एससिबी एकदमै टेक्निकली पनि के देखिन्छ एकदमै राम्रो देखिन्छ। त्यसै गरी पिसिबिएल कस्तो छ त जुन चुज गरेको टेक्निकल्ली हेर्दाखेरि चाहिँ पिसिबिएलले एउटा बटम लगाएको छ र यो जुन छ यो हायर लो बनाउन आँटेको हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। तर पनि यो लगभग के देखिन्छ भन्दाखेरि बटम लगाएर माथि गएको देखिन्छ। त्यसै गरी अर्को हेर्ने भने हामी चाहिँ इबिएल पनि हामीले हेरौँ, इबिएल पनि हामीले हेर्न सक्छौँ। इबिएल पनि हेर्ने भने लगभग यो ट्रेन्ड एकदमै अप ट्रेन्डमा देखिरहेछ। यो जुन हायर लो हो यसले यो हायर लो बनाएको देखिन्छ इबिएलले पनि। अरू ब्याङ्किङ इन्डेक्स चाहिँ तल तल छ भने यो जसरी के त माथि गइरहेको देखिन्छ। एसबिआई तपाईँले चेक गर्नु भने लगभग एसबिआई पनि लगभग बटम लगाएको देखिन्छ र यो पोइन्ट भनेको चाहिँ अर्को हायर लो कन्फर्म गर्न आँटेको हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। भनेपछि एसबिआई पनि राम्रो देखिन्छ, इबिएल पनि राम्रो देखिन्छ र पिसिबिएल भयो तपाईँले अहिलेको फन्डामेन्टल तपाईँले बेस्ट हुँदाखेरि चाहिँ त्यो पार्ट तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को पार्ट पनि हेर्दाखेरि चाहिँ तपाईँले एनआरबीमा जानुहुन्छ। जस्तै कि एनआरबीमा गइसकेपछि हामीले जहिले पनि के हेर्छ भन्दाखेरि चाहिँ बोनस दिने क्यापेसिटी कसले हो त, सक्छ कि सक्दैन भनेर त्यो प्यारामिटर पनि हामी हेर्नुपर्ने हुन्छ। जस्तै कि फाइनेन्सियल राम्रो पब्लिस गरेको छ तर बोनस दिन सक्दैन भने त्यो कम्पनीले तपाईँले के गर्नु भन्दाखेरि हेर्नु भएन। भनेपछि मैले के फाइनेन्सियलमा गएँ कि फाइनेन्सियल गर्दाखेरि चाहिँ मैले यहाँ कसको लिएँ त भन्दाखेरि यहीँ हेर्नु भने जस्तै कि यो 8 भन्दा बिलो छ, 8 भन्दा बिलो छ भने त्यसले के गर्न सक्दैन भन्दाखेरि बोनस दिन सक्दैन। भनेपछि 8 बिलो कुन कुन छ भन्दाखेरि नबिल पनि लगभग 9 को बिलो 8 को रेन्जमा आइसकेको छ, 8.5 भनेपछि बोर्डर लाइनमा छ। तर अहिलेसम्मको चाहिँ यो लास्टको हो, यो पुसको हो, अब चैतको पब्लिस गर्नु बाँकी छ। चैतको आउँदाखेरि चाहिँ तपाईँले फेरि चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी हेर्ने भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको राम्रै छ, नजिक ऊ चाहिँ उनै छ। हिमालय ब्याङ्क एकदम बोर्डर लाइनमा छ, जस्तै 8.7 भनेको 8.5 तपाईँको बोर्डर लाइनमा छ, तर पनि पुगाएको छ। त्यसै गरी हेर्ने भने अर्को भनेको एनआइसी त 8.04 भनेको चाहिँ उसले अब दिनै पाएन, बोनसै दिन सकेन। त्यसै गरी अर्को माछापुच्छ्रे पनि बोर्डर लाइनमा छ। कुमारी ब्याङ्क 8.03 भनेपछि यसले पनि के गर्न पाएन भन्दाखेरि बोनस दिन पाउँदैन। लक्ष्मीले ठिकै छ, लक्ष्मीको ठिक छ, सिद्धार्थको पनि ठिक छ, ग्लोबल आर्मी पनि ठिकै छ, 9 एबभ छ, सिटिजनको पनि 9 को रेसियोमा छ, एनएमबीको पनि 9को माथि छ। भनेपछि प्रभुले 8.12 भनेपछि त्यो बोर्डर लाइनमा भनेपछि 12 दिनै पाएन भनेपछि प्रभुको, कुमारीको र एनआइसी एसियाको तपाईँले बोनस दिनै पाउँदैन र धेरैको यहाँ बोर्डर लाइनमा छ। त्यो बोर्डर लाइनले तपाईँले के गर्नुहोस् भनेर वाच गर्नुहोस्। अर्को जुन पुसको छ त्यो पुसको होइन चैत्रको जुन आउँछ त्यतिखेर चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ कुन कुनले बोनस दिन सक्छ, कुन कुनले बोनस दिन सक्दैन। भनेपछि ओभरअल तपाईँले हेर्ने भन्दा हेर्दाखेरि चाहिँ ग्रोथबाट हेर्दाखेरि चाहिँ ब्याङ्किङको लगभग कतिवटा भन्दाखेरि 1 2 3 4 5वटाले चाहिँ लगभग ग्रोथ गरेको छ लास्ट इयर कम्पेयर हो भने अरू सबै ब्याङ्कले के गरेछ भन्दाखेरि नेगेटिभ छ। ग्रोथमा चाहिँ के गरेछ नेगेटिभ ग्रोथ गरेछ भने चाहिँ ओभरअल ब्याङ्किङको हेर्ने भने चाहिँ ग्रोथबाट 4-5वटाले चाहिँ राम्रो गरेको छ भने अरू सबैले के गरेछ नेगेटिभ गरेको छ। त्यसमध्ये सबैभन्दा राम्रो भनेको चाहिँ हामीले अघि नै सर्ट गरेँ तपाईँले एससिबी र पिसिबिएल भनेको एकदमै ग्रोइङ बेस्ट देखिरहेछ भनेपछि त्यो दुईवटा स्टकलाई तपाईँले के गर्नुहोस् वाच गर्नुहोस्। एनआइसी एसियाले बोनस दिन पाउँदैन, प्रभुले बोनस दिन पाउँदैन, त्यसै गरी अर्को कुमारले पनि बोनस दिन पाउँदैन र बोर्डर लाइनले 4-5वटाको बोर्डर लाइन छ, त्यो बोर्डर लाइन म देखाएँ। र चैत्रमा तपाईँले के गर्नुहोस् भन्दाखेरि फेरि रिपोर्ट आउँदाखेरि यो म अझै पनि तपाईँले देखाइदिन्छु, त्यो पार्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामी चाहिँ यो जुन छ इकोनोमिक इन्डिकेटरहरू यहाँ राखिदिएको छ नेप्से अल्फामा। तपाईँले माइक्रो इकोनोमिक इन्डिकेटर जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो जिडिपी भनेको चाहिँ 53 खर्ब 81 अर्बको जिडिपी हो। त्यसै गरी हाम्रो इन्फ्लेसन भनेको 4.82 भनेपछि एकदमै डिक्लाइनमा गइरहेको छ, राम्रो हो एकदमै, जति डिक्लाइन हो त्यति राम्रो। भनेपछि 7बाट 5, 5बाट 5, 5बाट 5.01 र अहिले भनेको चाहिँ मार्चमा 4.82 पब्लिस गरेको छ भने एकदमै राम्रो। एक्सपोर्ट ग्रोथ पनि ग्रोथ नै देखिरहेछ, इम्पोर्ट ग्रोथ पनि ग्रोथ नै देखेछ, ब्यालेन्स अफ पेमेन्ट पनि एकदमै ग्रोथ सबै पार्टबाट, करेन्ट एकाउन्ट पनि ग्रोथ देखिन्छ, वर्कर रेमिटेन्स पनि एकदमै धेरै ग्रोथ देखेछ। भनेपछि यो सबै प्यारामिटर एकदमै इन्डिकेटर, बेस्ट इन्डिकेटर हो। इकोनोमिक पार्टबाट हेर्ने भने एकैचोटि ग्रो गर्दैन, बिस्तारै बिस्तारै ग्रो गर्दै जाने हो। त्यो अनुसारले हेर्ने भने इकोनोमी ग्रो गरिरहेको छ कि भन्ने हामीले एजम्सन गर्न सकिन्छ। ब्रोड मनी, न्यारो मनी सबै हो, जस्तै रेभेन्यूको पार्टमा पनि सबै पार्टबाट हेर्ने भने चाहिँ इकोनोमी ठिकै छ, नराम्रो देखिएको छैन, ठिकै देखिरहेछ भने चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। अब हामी अर्को फेजमा भनेको चाहिँ टेक्निकलमै आउँछौँ। टेक्निकलमा आउँदाखेरि चाहिँ हामीले नेप्से नै आउँछौँ। अब नेप्सेको इमिडिएट सपोर्ट कुन हो त? जस्तै कि अहिले चाहिँ हामी 1972मा छौँ भने अबको इमिडिएट सपोर्ट कुन हो त? हामी त्यो कुरामा के गर्छौँ भन्दाखेरि हामीले अहिले डिस्कसन गर्छौँ। र यहीँ हेर्ने भने हामी एरियामा जान्छौँ। एरियामा जाँदाखेरि तपाईँले यो पार्टबाट हेर्दाखेरि चाहिँ ल अब इमिडिएट जुन स्ट्रङ छ, यो स्ट्रङ हो, यो जुन छ यो 1960 अथवा 1960 भनेको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यहाँ ठोकिएको, यहाँ ठोकिएको भनेपछि थुप्रैचोटि के गरेछ भन्दाखेरि यो बोर्डर लाइनमा तपाईँले टच गरेर फर्केको देखिरहेछ। भनेपछि यो स्ट्रङ हामी के लिन्छौँ भन्दाखेरि चाहिँ एकचोटि हामीले यो चाहिँ सपोर्ट लिन्छौँ। 1960 61 जुन छ यो पोइन्ट भनेको एकदमै स्ट्रङ छ, यहाँ पनि ठोकेर फर्कियो, यहाँ पनि ठोकिएको छ भनेपछि धेरैचोटि ठोकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो के भयो त स्ट्रङ पोइन्ट भनेर हामीले मान्न सक्छौँ। र अघि नै मैले के भने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ इलाइट वेभबाट सबैभन्दा अहिलेको हामी कुन पोजिसनमा छौँ त भनेर चेक गर्दाखेरि चाहिँ हामीले एकचोटि के गरौँ भन्दाखेरि चाहिँ यहीँबाट हामीले इलाइट वेभको मेरो स्लाइड छ, यो स्लाइडमा देखाइदिन्छु कुन पोजिसनमा छ भन्दाखेरि चाहिँ जस्तै कि यही पार्टबाट हेर्ने भने यो पोजिसन हो, जस्तै माइनर र ऊ छ, जस्तै कि स्मल वेभ पनि हुन्छ 1 2 3 4 5, अनि ठुलो भनेको 1, त्यसपछि एबिसी भनेको 2, अनि त्यसपछि फेरि 1 2 3 4 5 आउँछ 3, अनि फेरि एबिसी, फेरि 1 2 3 4 5, अनि फेरि 1 2 3 4 5। भनेपछि यो पोजिसनबाट हेर्दाखेरि हामीले चाहिँ अहिलेको पोजिसनमा हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ हामीले यहाँ ट्रेस गर्छौँ, हामीले यहाँ हेर्छौँ। जस्तै कि यहीँ हेर्ने भने हामीसँग ठुलो 1 2 3 4 5 छ, यो 1 भयो, यो 2, अनि अब 3 4 5 अब कहाँ हुन्छ हामी त्यसपछि हामी के गर्छौँ डिस्कसन गर्छौँ अहिले। जस्तै कि यो तपाईँले 1 भयो, यो 2 भयो, अनि यो 4, अनि यो 5। अहिले हामी 4 5 कहाँ जान्छ त्यो हेर्छौँ। अर्को भनेको चाहिँ तपाईँले यो स्मल स्मलमा पनि तपाईँले यहाँ देख्नुहुन्छ, जस्तै कि यो 1 छ, यो 2 छ, यो 3 छ, यो 4 छ, अनि यो 5 भयो। भनेपछि यो चाहिँ के भयो त स्मलमा स्मल स्मल भयो, सानो सानो वेभको जुन छ त्यो प्याटर्नमा गयो। भनेपछि अनि यो भनेको चाहिँ तपाईँले के भयो त एबिसी भयो। यो तपाईँले हेर्नु भने यो ए, यो बी, अनि यो सी। अब थर्ड वेभ भनेको कहाँसम्म जान्छ त भन्दाखेरि जहिले पनि थर्ड वेभमा हामी के गर्छौँ भन्दाखेरि एक्सटेन्सन तान्छौँ। जहिले पनि एक्सटेन्सन तान्दाखेरि चाहिँ 0 to 1 अनि 1 to 2 तान्दाखेरि चाहिँ ल हामी यो जुन पोइन्ट छ यो पोइन्ट भनेको चाहिँ ल थर्ड वेभको हुन्छ। अनि चाहिँ हामीले त्यही 25-26 सयको जुन पोइन्ट छ त्यो 25-26 सयको पोइन्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि थर्ड वेभमा मान्छौँ। भनेपछि यसरी नै के गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले एजम्सन गरेर चाहिँ जान्छौँ। भनेपछि अहिलेको वेभमा तपाईँले हेर्ने भने यो 1 2 3 4 5 स्मल 1 कम्प्लिट गरेछ, ठुलो 1 पनि कम्प्लिट गरेछ। यो अहिले बीमा छ, बीको पोइन्टमा छ, भनेपछि ठुलो चाहिँ 2 वेभमा सेकेन्ड वेभमा भने स्मल चाहिँ कति भन्दाखेरि एबिसी कम्प्लिट गर्न खोजिरहेछ। भनेपछि त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेरि स्मल 1 2 3 4 5 र बिग चाहिँ के हुन्छ भन्दाखेरि थर्ड वेभमा हामी जान्छौँ। भनेपछि यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा इलाइट वेभमा हामी सी पोजिसनमा छौँ र ठुलोको के त 2मा छौँ। भनेपछि यो जुन लाइन हो यो लाइनभन्दा के हुनु भन्यो भन्दाखेरि चाहिँ स्ट्रङ यो सपोर्टको जोन हो। यो सपोर्टलाई ठोक्काएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँभन्दा माथि जान्छ कि भन्ने हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा लेभलमा एजम्सन गर्न सक्छौँ। र यो सँगै हामी अब चाहिँ केमा जान्छौँ भन्दाखेरि चाहिँ इन्डिभिजुअल चाहिँ उसमा जस्तै कि हेर्ने भने ब्याङ्किङ डाउन ट्रेन्डमा छ, विकास ब्याङ्क हेर्ने भने पनि केही लेभलमा डाउन ट्रेन्डै देखिन्छ। फाइनेन्स तपाईँले हेर्ने भने एकदमै अप ट्रेन्डमा देखिन्छ। त्यसै गरी होटल तपाईँले हेर्ने भने डाउन ट्रेन्डमा देखिन्छ। हाइड्रो पावर तपाईँले हेर्ने भने डाउन ट्रेन्डमा देखिन्छ। इन्भेस्टमेन्ट तपाईँले डाउन ट्रेन्डमा देखिन्छ। लाइफ इन्सुरेन्स डाउन ट्रेन्डमै देखिन्छ। म्यानुफ्याक्चरिङ अप ट्रेन्डमा देखिन्छ, किन भन्दाखेरि यो अप ट्रेन्डको लाइन हो। माइक्रो फाइनेन्स अप ट्रेन्डमा देखिन्छ। त्यसै गरी हेर्ने भने नेप्से अहिले हामी अघि भनिहालेँ र नन लाइफ डाउन ट्रेन्डमै देखिन्छ, अदर अप ट्रेन्डमा देखिन्छ र त्यसै गरी ट्रेडिङ के देखिन्छ भन्दाखेरि डाउन ट्रेन्डमा देखिन्छ। अनि चाहिँ हामीसँग अहिलेसम्म अप ट्रेन्डमा भएको इन्डेक्स भनेको चाहिँ फाइनेन्स, माइक्रो फाइनेन्स अनि त्यसपछि म्यानुफ्याक्चरिङ र अदर इन्डेक्स चाहिँ के देखिन्छ भने अप ट्रेन्डमा देखिन्छ भने अरू सबै के देखिन्छ डाउन ट्रेन्डमा देखिरहेछ। भनेपछि यो प्यारामिटरबाट तपाईँले सबै कुराहरू चाहिँ हेर्नुहोस्, जस्तै कि इलाइटोबाट हेर्नुहोस्, टेक्निकली सबै प्यारामिटर चेक गर्नुहोस्। त्यसै गरी तपाईँले फन्डामेन्टलमा अघि मैले देखेँ सबै प्यारामिटरहरू चेक गर्नुहोस् र आफ्नो डिसिजन तपाईँले के लिनुहोस् भन्दाखेरि सेल्फ डिसिजन लिनुहोस् र त्यही किसिमको तपाईँले डिसाइड गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।